हेलो साथी हो, तपाईहरुलाई मेरो युट्युब च्यानल दिपेन्द्र चौहान भ्लगमा स्वागत छ। आज म तपाईहरुलाई बेग्लै रोचक प्रसङ्ग लिएर उपस्थित भएको छु। जुन प्रसङ्ग रहेको छ अमेरिकाको विश्व प्रसिद्ध ब्रुकलिन ब्रिजको बारेमा चर्चा गर्न गइरहेको छु। ब्रुकलिन भनेको एउटा यस्तो ब्रिज हो अमेरिकाको, त्यहाँ संसारभरिका मान्छेहरू अवलोकन गर्न उपस्थित हुने गरिएको देखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। यो ब्रुकलिन ब्रिज तपाईँको अमेरिकाको विश्व प्रसिद्ध व्यापारिक भवन न्युयोर्कको दक्षिण स्थित ठाउँमा रहेको छ यो ब्रुकलिन ब्रिज। यो ब्रिज तपाईँको काठै काठले बनेको छ। यो एकदमै यो एकातिर मान्छेहरू आवजावत गर्ने पैदल देखिएको छ भने अर्कोतिर गाडीहरूको आवजावत भएको तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा तपाईँको विश्वका पर्यटकहरूको लागि एउटा आकर्षक केन्द्रको बिन्दुमा रहेको छ। यो साथै तपाईँ देख्न सक्नुहुन्छ यहाँको ब्रुकलिन ब्रिजको रहेको तलको समुद्रको आवाज सुन्न सक्नुहुन्छ। यो आवाजले एकदमै रोचकपूर्ण रहेको छ यो। साथै गाडीहरूको यहाँ हेर्नु गगनचुम्बी भवनहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँको माहौल एक किसिमले हेर्दाखेरि विश्वका मान्छेहरूको एउटा आकर्षक केन्द्रबिन्दुमा रहेको छ। यो ठुला ठुला इमारत, सफा स्वच्छ हराभरा, विश्वका पर्यटकहरूलाई आकर्षित गर्ने। यहाँ तपाईँको वार्षिक लगभग तपाईँको 2 करोड पर्यटकहरू, विश्वभरिका पर्यटकहरूले यो ब्रिज भ्रमण गर्ने देखिएको छ। यो ब्रिज तपाईँको वास्तवमा भन्यो भने यो केबलबाट निर्मित छ। यो विश्वको प्रसिद्ध पार्कहरूमध्ये तपाईँको न्युयोर्क सहर या अन्य स्टेटहरूमा थुप्रै पार्कहरू रहेका छन्। यस्ता पार्कहरूको गणना गर्दाखेरि तपाईँको अत्यधिक छ। यो ठाउँै भनेको तपाईँको एउटा विश्वका भरिका चाहे गरिब देशका हुन् चाहे धनी देशका, सबै देशका मान्छेहरूको एउटा आकर्षक केन्द्रबिन्दुको रूपमा रहेको छ। विश्वको एउटा राजधानीको रूपमा एउटा स्थापित रहेको छ। त्यो कसरी हुन गयो भने अमेरिका भनेको एउटा तपाईँको डाइभर्सिटी कन्ट्री हो, विश्वको सबभन्दा ठुलो डाइभर्सिटी कन्ट्री, विश्वभरिका मान्छेहरूको एउटा आकर्षक केन्द्रबिन्दुको एउटा स्वतन्त्र राष्ट्र, मानव अधिकारको सम्मान, विश्वभरिका मान्छेको लागि एउटा गन्तव्यको रूपमा एउटा अमेरिकाले आफ्नो छुट्टै पहिचान गरिरहेको छ। विश्वभरिका मान्छेहरूलाई एउटा डिभी लोटरी, स्टुडेन्ट भिसा, पर्यटक भिसा, एउटा शरणार्थी भिसा, विभिन्न भिसाको माध्यमबाट उसले आफ्नो देशमा ती व्यक्तिहरूको आफ्नो सबैको उद्धार गर्ने कार्य भइरहेको देखिन्छ। तपाईँको त्यस्तो देखिन्छ। यस्ता पार्कहरूमा तपाईँको Central Park, Empire Central Building, Statue of Liberty, साथमा न्युयोर्कको गगनचुम्बी भवनहरूमा अवस्थित म्यानह्याटन सहरहरूले गर्दाखेरि विश्वका मान्छेहरूलाई एकदमै मनमोहक बनाइरहेको छ। हुन पनि हो, तपाईँको अहिले यहाँ हेर्न सक्नुहुन्छ ब्रुकलिन ब्रिज, यहाँको जुन तपाईँको दृश्य हेर्न सक्नुहुन्छ, विश्वभरिले आकर्षित गर्ने एउटा स्थानको रूपमा रहेको छ। तपाईँ चारैतिर देख्न सक्नुहुन्छ। यहाँको मैले 2 वर्ष अमेरिकामा बसोबास गर्ने क्रममा मैले यहाँको अवस्था हेर्दाखेरि यहाँका मान्छेहरू विश्वभरिका मान्छेहरू सबभन्दा खुसी यहाँ देखिन्छ। त्यस्तो अवस्था रहेको छ। आज यो अवस्था आउनुको कारण कसरी भयो? विश्वका मान्छेहरू अमेरिका भनेपछि मोहित छन्, चाहे गरिब देशका हुन् चाहे धनी देशका हुन्। अमेरिका छिर्न पाए एकचोटि मान्छेहरूले आफूलाई स्वर्गमा पुगेको अनुभूति गर्न सक्छन्। त्यस्तो अवस्था रहेको छ। यसका साथै यस्तै यस्तै रोचकहरू भिडियोहरू तपाईँलाई अर्को अर्को अध्यायमा लिएर आउँछु। त्यसको लागि यति नै भन्दै यहीँ बिदा हुन चाहन्छु। नमस्कार।
Dat is.
Fatto. È